Hi everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो मैले सन्चै छु। अनि आज चाहिँ अलिक 2-3 दिन पछाडि चाहिँ मैले भिडियो बनाएँ होइन, किनभने भ्याएको थिएन नि त, अलिअलि कामसामहरू थियो यताउति, अनि टेन्सन पनि थियो, तनाव पनि थियो, सबै मिक्स भएको थियो होइन। सो त्यही भएर भिडियो चाहिँ बनाएको थिइनँ मैले होइन। अनि त्यसपछि आज चाहिँ मैले फेरि भिडियो बनाएको। बाहिर यस्तो डेन्जर घाम लागिरहेको छ कि साथीहरू, तपाईँहरू के भन्नुहुन्छ, त्यो कुनै सीमा छैन कति डेन्जर घाम लागिरहेछ भनेर है। सो अनि त्यसपछि मेरो बहिनी अफिस गइसक्यो, भाइ पनि अफिसहरू गइसकिसक्यो होइन, उसको त पढाइ पनि छ नि त, सो बिहानै जान्छ। अनि उतै उतै ऊ पनि गइसकिसक्यो होइन। सो अब म पनि एकैछिन बाहिर निस्किने हो होइन। तर फर्स्टमा चाहिँ अब हामीहरू के के बनाएर खान्छौँ यहाँ सुजनसँग। सो अनि त्यसपछि आज चाहिँ म कतै निस्किन्छु बाहिर होइन, केही काम छ होइन। अनि म चाहिँ क्या साथीहरू बिहान उठेर गाई जात्रा हेर्दै थिएँ कि है, कस्तो रमाइलो लागेको क्या मलाई त गाई जात्रा त है। अनि त्यसपछि के अरे चुनावको बेलामा त नेताहरूले त घाँस दाउरा धान सबै काट्छ त भन्ने क्या, कस्तो कमेडीवाला। म चाहिँ अनि त्यो हेर्दै थिएँ कि के अरे गाई जात्रा हेर्दै थिएँ है। अनि मलाई चाहिँ एउटा कुरा याद आयो कि आजभन्दा निकै समय अगाडि जब मेरो नागरिकतै बनेको थियो, मेरो चाहिँ नागरिकता पनि बनेको थिएन कि, जे होस् अलि सानो नै थिएँ म होइन। अनि त्यसपछि ठ्याक्कै म घरभन्दा अलिकति तल चाहिँ हाम्रो अम्लिसोको बगान छ नि त। सो अनि के हो यो, ए के पनि होइन रहेछ, म त के अड्के जस्तो देखेँ दाँतमा है, अनि के अड्केछ भन्छु नि। अनि हाम्रो चाहिँ अम्लिसोको बगान थियो कि, अनि त्यो अम्लिसोको बगानमा चाहिँ कसरी भने त्यो मम्मीले छाँट्न सिकाउनु भएको थियो कि, अब त्यो थारा बस्ने अम्लिसो र त्यो फुल्ने अम्लिसो त थाहा हुन्छ नि त मम्मीलाई त। अनि त्यसो चाहिँ यस्तो छ अम्लिसो झिक्नुपर्छ भनेर मलाई सिकाउनु भएको थियो, हुन्छ भनेर अनि मैले झिक्दै थिएँ है। अनि त्यसपछि मम्मी चाहिँ घर जानुभएको थियो, खै पापाले कसले बोलाएर किन पो जानुभएको थियो, मतलब त्यो खानासाना के बनाउनु जानुभएको थियो मम्मी चाहिँ है। अनि म एक्लै काटिरहेको थिएँ त्यो अम्लिसो थारा त होइन, गोरुहरूलाई दिनको लागि, बाख्राहरूलाई दिनको लागि है। अनि ठ्याक्कै त्यो बेलामा चाहिँ चुनावको माहौल थियो कि, अनि त्यो चाहिँ रोडमै थियो नि त, जस रोडमै थियो। अनि टक्क गाडी आयो क्या, एउटा गाडी आयो है। गाडी आएर त अनि मलाई देखेपछि त गाडी रोक्यो। अनि मलाई झन् कस्तो उयो लागेको क्या, ह्या किन आएको छ, अब कति आएर बोर गरिसकेको थियो कि है, के के भनेर है, भोट हाल्नु यताउति भनेर बोर गरिसकेको थियो। अनि जब अनि आएर तिनीहरू त गाडी रोकेर अनि त्यसपछि बहिनी यहाँ आउनु, तपाईँ यहाँ आउनु न, यहाँ आउनु प्लिज भनेर भन्यो होइन। अनि अह म त भ्याउँदिनँ, यहाँनिर यो काट्नु पर्ने छ, अहिले मम्मीले गाली गर्नुहुन्छ भनेर मैले त्यसरी नै भनेँ कि। अनि मैले त्यसरी भनेपछि त अनि त्यो मान्छे त के गर्यो भन्नुहुन्छ भने आयो अम्लिसो गाडी, त्यही अम्लिसोमा मैले जहाँ काटिरहेको थिएँ त्यहीँनिर आयो होइन। अनि आएर त के भन्छ, खैले पनि त कचिया ल्याउनु कचिया ल्याउनु भनेर एउटाले चाहिँ अम्लिसो काट्न थाल्यो क्या। अनि ए तपाईँहरू जान्नुहुन्न, यो त छान्नुपर्छ नि त, यो त अर्कै तरिकाले झिक्ने हो कि, अब यो फुल्ने बेला भयो, अनि त्यसो थारा र योलाई छानिदिएको हामीले धेरै बाक्लो भएर भनेर मैले भनेँ होइन। अनि त्यसो भनेपछि त ए हो र, मलाई त त्यसो आउँदैन भनेर भन्यो एउटाले चाहिँ। अनि सिकाइदिनु सिकाइदिनु, सिकाएर आइहाल्छ नि भनेर अर्कोले भन्यो क्या। धेरैजना थियो, 3-4 जना थियो होइन। अनि आमामा दुइटाले त मलाई त त्यहाँनिर त्यो बारीको डिलमा क्या, रोडको डिलमा राखेर, बहिनी तपाईँहरू जस्तो पढे लेखेको मान्छेहरूलाई हामीहरू चाहिँ रोजगारको व्यवस्था गरिदिन्छौँ, अनि हेर्नु त तपाईँ त कस्तो राम्रो हुनुहुन्छ। जब कि त्यसो धुस्रेर फुस्रे कालो र निलो भएर है अम्लिसोमा काटिरहेको है, हेर्नु त तपाईँ त कस्तो राम्री हुनुहुन्छ, तपाईँ जस्तो राम्री मान्छेले त जुनैसुकै ठाउँमा पनि जुनैसुकै सेक्टरमा पनि जब मिल्छ बहिनी, एकदमै धेरै। तपाईँ नि कतिमा पढ्दै हुनुहुन्छ भनेर मलाई भन्यो होइन। अनि त्यसपछि मैले 11मा पढ्दैछु भनेर, भर्खर म 11मा पढ्दै थिएँ, म अलिक सानै थिएँ कि, अहिले म 24 वर्षको छु भनेपछि त्यो 11मा पढ्दाखेरि अहिले त मेरो पढाइ प्रायः प्रायः सकिन लागिसकिसक्यो नि त। अनि त्यसपछिबाट त्यसो भनेर भन्यो। अनि के भन्छ अरे, जे होस् त्यो बेला मेरो नागरिकता बनाउने बेला चाहिँ अलिकति भएको थियो होला, तर सायद नागरिकता चाहिँ बनाइसकिसकेको थिएन। अनि त्यसपछिबाट के भन्छ अरे, तपाईँ जस्तो हेर्नु पढे लेखेको, आमामामा तपाईँ 11मा पढ्नुहुन्छ, तपाईँ जस्तो पढे लेखेको यस्तो राम्रो यस्तो ट्यालेन्ट अरे क्या, अब यी ट्यालेन्ट पनि भनिदिएको के। अनि यस्तो राम्रो यस्तो ट्यालेन्ट मान्छेलाई कति धेरै राम्रो राम्रो गभर्मेन्ट जबहरू मिल्छ, तपाईँ पुलिसमा लाग्ने हो।
भनेर सोध्छ है, के के भनेर सोध्छ के। अनि त्यसपछि मलाई चाहिँ हाँस पनि उठ्छ, रिस काहीँ नभएको टुप्पीमै चढिसक्यो क्या मलाई चाहिँ, कस्तो बोर लागेको क्या मलाई त। अब त्यो घाम लागिरहेको बेला है, कस्तो राल सिकान भएर त्यहाँ घाँस काटिरहेको बेलामा आएर त्यसरी भन्दाखेरि कम्ता रिस उठेको होइन मलाई त। अनि त्यसपछि ए हुन्छ हुन्छ ल ल भने। अनि अब हाम्रो चाहिँ भोट चाहिँ त्यहीँनिर हाम्रै घर छेउमा हुन्छ कि, स्कुल छ नि त त्यहाँ, सरकारी स्कुल छ 12सम्मको हाम्रो घर छेउमा। अनि त्यहीँनिर हुने हो के, ऊ चाहिँ चुनाव चाहिँ त्यहीँनिर हुन्छ के। अनि तपाईँ आउनै पर्छ बहिनी जसरी पनि। अनि हामीहरू चाहिँ भोलिन्टियर थियो सायद, मेरो नाना र म चाहिँ त्यहाँ चुनावमा भोलिन्टियर गरिरहेको थियौँ होइन, भोलिन्टियर गर्नु भनेर भनेको थियो। सो अनि भोलिन्टियर गरिरहेको थियौँ दिनको 1000 रुपियाँले होइन, दिनको 1000 रुपियाँले भोलिन्टियर गरिरहेको थियौँ होइन। अनि पछि त त्यसले अनि त्यसपछि त्यस्तो भन्यो है, कति धेरै क्या आमामा टाउकै दुख्ने भाषण साट्यो। अनि तपाईँ त कस्तो राम्रो जस्तो नम्बर दिनु न भनेर भने। त्यो बेला मेरो फोनै थिएन के, अनि फोन त मैले अलिक पछाडि निकै पछाडि चलाउनु थालेको नि त। अनि त्यसपछि फोनै थिएन। अनि त्यसपछि मैले मसँग त फोनै छैन भनेर भनेको, ए तपाईँलाई हामी फोन किनिदिइहाल्छौँ नि, के चिन्ता गर्नुभएको, यहाँनिर कता छ फोन पसल भन्छ भई, कस्तो हाँस उठ्दो के पागल जस्तो। अनि चाहिँदैन मलाई फोन, के भन्छ अरे अब अलि पछि म आफै किन्ने हो भने म पनि अलि लाठी लाठी होइन, मैले त्यसरी नै भनेँ कि चाहिँदैन मलाई फोन, म अलि पछि आफै किन्ने हो भनेर त्यस्तै कुरा गरेँ होइन। अनि त्यसपछि ल बहिनी तपाईँ जसरी पनि आउनुपर्छ, त्यहाँनिर तपाईँको घर कहाँ हो भनेर भन्यो। अनि त्यसपछि हाम्रो घरमा त्यो बेलामा मान्छेहरू खाना खानेहरू थियो कि, जस त्यो चुनावको बेलामा त अब आफन्तहरू आउँछ नि त। अनि तल हाम्रो आफन्तहरू चाहिँ टन्नै आउनुभएको थियो क्या, तिम्माहरू दिक्कुहरू धेरैजना आउनुभएको थियो होइन, नानाहरू सबैजना चाहिँ त्यो तलतिर त्यो तिम्मा दिक्कुको त्यो बाटो जतिजना पनि आउनुभएको थियो, 15, 16, 20जना सबैजना क्या। अनि हाम्रो दिमा मम्मीको कयङ दिमा क्या, मम्मीको मम्मी, मम्मीको मम्मीलाई हामी चाहिँ कयङ दिमा भन्छौँ होइन। अनि कयङ दिमा पनि आउनुभएको, सबैजना आउनुभएको थियो कि। अनि त्यस्तो टाइपको क्या। अनि ए कसैले चाहिँ आएर कि आमामा तपाईँहरूको त मौरी कति धेरै रहेछ, म काट्नु न खाउँ भन्ने, कस्तो रिस उठ्दो आमामा, भालेहरू त देख्नै नहुने, खसी देख्नै नहुने है। तर हामीहरू पनि टन्न टन्न बेच्नु चाहिँ बेच्थ्यौँ त्यस्तो टाइममा। अनि त्यस्तो बोर गरेर के। अनि त्यसपछि अहिले अनि पछि त्यो मान्छेहरू खोइ कता छ त। अनि खासमा त्यो मान्छेहरू चाहिँ अनि पछि मैले बुझ्दाखेरि चाहिँ म जब त म त कलेज त तल पढ्थेँ नि त, मैले 11, 12 उता गाउँतिर गरेको होइन, गाउँमा पनि छ हाम्रो 11, 12को त्यहीँ नजिकै, घरभन्दा अलिकति पर रोडमै छ कलेज चाहिँ, तर उता 11, 12 मैले चाहिँ पढेको होइन कि, म मेरो बहिनी नाना हामी मेरो भाइहरू कसैले पनि पढेको होइन। अहिले फुचेले चाहिँ त्यहीँ गाउँकै कलेजमा पढिरहेको छ होइन। अनि त्यसपछि पछि बुझ्दाखेरि त तल मैले पढ्ने कलेज भन्दा अलिकति ओह्रो रहेछ त्यो एउटाको चाहिँ घर होइन, खोइ के खड्का भन्ने नाम पनि हो त्यो रहेछ। अनि फेरि पछि पनि एकचोटि त्यो स्कुलमा पनि अनेरा सोभिएको के के को त्यो सङ्गठन गर्ने यताउता भनेर भन्छ नि त, कलेजहरूमा पनि विद्यार्थी सङ्घको के हो के भन्छ नि त। अनि त्यो विद्यार्थी सङ्घको फेरि म के थिएँ भने सचिव थिएँ, सचिव थिएँ है। जान्नु नतान्नु मलाई पद चाहिँ फेरि लिनै पर्ने के, त्यस्तो इन्ट्रेस्ट भन्दा पनि खोइ किन हो, तर केही न केही चाहिँ मलाई पनि हुनैपर्छ जस्तो लाग्थ्यो क्या मलाई चाहिँ है। सानो हुँदा त नेता बन्ने छाटकाट थियो मेरो पनि, ठुलो भएपछि परिवर्तन भएको, दिमाग चेन्ज भएको होइन। अनि मलाई पनि केही न केही पद चाहिँ चाहिन्छ नि भनेर भन्थेँ। अनि सचिव थिएँ म है। अनि त्यो बेला त्यो मान्छे आइरहेको नि, आमा बहिनी तिमी त यहाँ पनि पो छौ, तिमी यहाँ पो पढ्छौ भन्दै यताउता। त्यो बेला पनि भाषण छाटेर यस्तो दिमाग खराब गरेको होइन। अनि त्यस्तो गर्छ कि त्यो चुनावको बेला नेताहरू है। अनि म त गाई जात्रा हेर्दै थिएँ कि, खोइ कसको पो गाई जात्रा हो, जे होस् नाम चाहिँ त्यति याद भएन, तर गाई जात्रा हेरिरहेको थिएँ। अनि म त त्यही याद आएको क्या कुरा, कस्तो हाँस उठ्दो, छ्या दिमाग खराब हुने है। नेताहरूले गर्न नसम्म गर्छ साथीहरू, गर्न नसम्म गर्छ। आमामामामा अहिलेदेखि खैरे उम्रेदेखि खुम्रेसम्मको क्या त्यो चुनावमा त उठ्ने, म त कहिले नसुनेको पार्टीहरू पनि उठिरहेको हुन्छ क्या। तर मैले अहिलेसम्म भोट चाहिँ हालेको छुइनँ, मेबी अब हाल्छु कि हाल्छु होइन अब, तर I don't know, थाहा छैन कसलाई हाल्छु चाहिँ भनेर थाहा छैन होइन। तर अहिलेसम्म मैले भोट चाहिँ हालेको छुइनँ होइन। नागरिकता बनाएको त अब त धेरै वर्ष भयो, 24 वर्षको मान्छे भन्ने सानो मान्छे होइन नि त होइन। सो ऊ त भइसकिसक्यो, तर पनि मैले अहिलेसम्म भोट चाहिँ हालेको छुइनँ। किन हालेको छुइनँ भने कहिले के कहिले के उतातिर चुनावमा जानै पाउँदैन नि त, किनभने आफ्नो पनि काम हुन्छ। अनि जहाँ अब नेताकै लागि त त्यत्रो आफ्नो काम छोड्छ को जान्छ होइन, आफूलाई केही हुने पनि होइन। सो त्यही भएर मैले चाहिँ गरेको छुइनँ, तर अब चाहिँ म पनि भोट चाहिँ हाल्छु।